हामी चाहिँ फेरि बजार जान थालेको, अघि चाहिँ पानी पर्यो अनि फेरि रोकियो होइन, अनि त्यही भएर फेरि बजार जान थालेँ। कति सानो बच्चा लिएर कति बजार जान थाल्यो भन्नु होला होइन, काम परेर के बुझ्नु नि साथी। छोरो चाहिँ यहाँ दिदीसँग बस्छ अनि हामी चाहिँ एकछिन अब बजार पुग्छौँ। भाइ छोरो सानो। हेलो नमस्ते, welcome back to Shivansh family vlog. This is me your dear 10 years Sabi Rimal with another new vlog. So किचनमा छु, खाना बनाउन थालिरहेको छु होइन। आज चाहिँ स्पेसल गाभाको तरकारी पकाउन गइरहेको छु। सो म हजुरहरूसँग पनि सेयर गर्छु। अनि त्यसपछि आएर शिवांश स्कुल गइसक्यो, सानो फुच्ची निदाइरहेको छ। अनि हाम्रो घिम्रे सर चाहिँ कतिखेर खाना पाक्ला र खाउँला भनेर कुरेर बस्नु भएको छैन। सो म फटाफट पकाउन गइरहेको छु। ओके, भिडियो लास्टसम्म हेर्नु, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुपर्छ। त्यसपछि आएर नयाँ साथी तपाईँ फर्स्ट टाइम मेरो च्यानलमा आउनु भएको छ भने प्लिज सब्सक्राइब my channel है। नयाँ नयाँ भिडियोको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोस् अनि हेरी त्यसपछि बेल आइकनलाई यसरी थिच्नुहोस्, त्यसपछि नोटिफिकेसन पनि आउँछ है नयाँ भिडियो आयो भने। Okay, let's start. So गाभा पकाउनुको लागि अलरेडी गाभा त चाहिहाल्यो। अनि यहाँ गाभा मैले यो कर्कलो पहालेर राखिसकेको छु होइन। अनि त्यसपछि यहाँ चना पनि ट्याक्क रेडी गरेर राखेको छु। त्यसपछि यहाँ आलु पनि काटेर राखेको छु। अनि त्यसपछि यहाँ यसलाई चाहिँ यसो एउटा लसुनलाई ट्याक्क थिचिदिएको मात्रै यो चाहिँ फुराउने हो। सो यो पनि रेडी गरेको छु। अब चाहिँ सुरु गरौँ है त। म चाहिँ अब सुरु गर्न गइरहेको छु। एकछिन यो तात्नलाई वेट गरौँ। अनि त्यसपछि आएर म चाहिँ फेरि यो नर्मली तेलमा पकाउँदिनँ है, घिउमा पकाउँछु है। मेरो चाहिँ फेरि त्यस्तो छ नि स्टाइल, फेरि सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ नि त, तरिका हुन्छ, स्टाइल नभनौँ तरिका हुन्छ। सो मेरो तरिका अलिक भिन्न हुनसक्छ। सो हजुरहरूसँग सेयर गर्यो भने हजुरहरूलाई नि यदि मन पर्यो भने you can also apply. Okay, यहाँ हेर्न सक्नुहुन्छ पुरै यो फ्रिजमा राखेँ, यो हिजो बाहिर झिकेको थिएँ, यो पुरै पग्लिएको थियो, चम्चा यसरी राखिदिएको, यो पुरै भएछ क्या। अब यो चम्चै भाँचिने गरी गाडिएछ क्या। ल भाँडो तातिसक्यो होइन, म चाहिँ अब टक्क लगाएर घिउ हालिदिन्छु। म चाहिँ खुर्सानी सुरुमा हाल्दिनँ, खुर्सानी हाल्यो भने हल्का कस्तो कस्तो फिल हुन्छ। यो कर्कला पकाउँदा चाहिँ खुर्सानी चाहिँ लास्टमा खाने बेला टक्क लगाएर हरियो खुर्सानी टोकेर खानुपर्छ क्या, तरकारीमा सुरुमा हाल्नु हुँदैन।
A few moments later.
मेरो तरकारी पनि रेडी भयो, माम पनि रेडी भयो है। अनि त्यसपछि हिजो ल्याएको सामानहरू अझै थन्क्याएको छैन, तल आउन बाँकी नै छ, यति नै भयो। फेरि आज एकछिन बजार निस्किनु पनि काम आयो नि त, अनि त्यही भएर चाहिँ अब एकछिन फुर्सदमा गर्नु पर्ला। यो चाहिँ फ्रिजमा राखिदिनु पर्ला, यो त एउटा खानु पर्ने, अब के के हुन्छ है कामदाम भनेर त्यस्तै छ। ऊ आलु त्यहाँ त्यत्तिकै छ।
1 hour later.
हामी चाहिँ फेरि बजार जान थालेको, अघि चाहिँ पानी पऱ्यो अनि फेरि रोकियो होइन, अनि त्यही भएर फेरि बजार जान थाल्यो। कति सानो बच्चा लिएर कति बजार जान थाल्यो भन्नु होला होइन, काम परेर के बुझ्नु नि साथीहरू, काम पऱ्यो त्यही भएर छोड्न मिलेन नि त, त्यही भएर। ल सर आइपुग्नु भयो, हामी चाहिँ स्कुटीमा बस्छौँ। ओके ल छोरो चाहिँ यहाँ दिदीसँग बस्छ अनि हामी चाहिँ एकछिन अब बजार पुग्छौँ। भाइ छोरो साना दिदीको नजर के अरे छोड्दैन दिदीलाई।
सबै सकिसकेको
सानेलाई एकछिन दिदीकोमा छोडेर अनि हामी चाहिँ बजार हिँड्यौँ होइन। अनि बजार काम थियो, सो सुरुमा चाहिँ हामी यातायाततिर लाग्यौँ क्या।
यो पट्टि यो पट्टि यो।
यातायात जुन कामको लागि आएका थियौँ त्यो काम चाहिँ पुरा भएन होइन। अनि त्यसपछि चाहिँ अब एकछिन यसो गफसफ गरेपछि चाहिँ अनि हामी फेरि फर्किन थाल्यौँ, फर्क्यौँ थाल्यौँ होइन, फर्क्यौँ। र यसपछि चाहिँ हामी अब बजार हिँड्यौँ र अब चाहिँ हामी सायद सुन पसलमा जान्छौँ होला होइन। त्यहाँ पनि एउटा सानो काम छ, त्यही भएर पहिला सुन पसलको काम सकौँ, अनि त्यसपछि फेरि कता यताउता कता जानु छ त्यसपछि जानुपर्छ।
सुन पसलमा काम सकिसकेपछि चाहिँ एकछिन म चाहिँ फेरि बहिनीलाई पनि भेट्न गएँ। बहिनीसँग नि सानो काम थियो, सो एकछिन चाहिँ बहिनीलाई भेट्न गएँ, सजिनालाई भेट्नलाई। हो घर गएँ नि, सिधै यहीँ आएको।
अनि हेर तर के भयो ए निर्णयले नआउने बेलामा कराकराइ गर्यो अनि निर्णय।
प्रासन उ त्यस्तो रातो नि छ नि।
सबै छ दाइ, सबै। त्यो भिडियोमा तपाईँले जे जे देख्नुभयो भेट्नुहुन्छ। अनि तर आजसम्म चाहिँ खबर गर्नै पर्छ है दाइ।
ल।
अलि बुझ्नु न, प्याक प्याकै छ है। एउटा यो छुटाउने हो त्यो एक्सेल।
शिवांश र सर्वज्ञलाई कपडा लिएपछि हामी यहाँ ब्याङ्कमा आयौँ र भाइको मैले लुकी लुकी भिडियो नि बनाएँ। फाइनली बजारको सबै काम सकिसकेपछि चाहिँ हामी दिदीकोमा फर्क्यौँ। अनि त्यसपछि आएर खाजा चटपटी खान थाल्यौँ र आज चाहिँ सर्वज्ञले धेरै हल्ला गरेछ। के छ त हजुरको हालखबर?
ल ल ल ल आइज आइज त, यसलाई त खान्डियो बनाइदिएर तँलाई त मैले
के छ के छ? अनि रोइदिएको हजुर बेसरी दिदीको साथ त लिएको।
यहाँ आइज त, यहाँ आइज लु। तेरो पट्टु पनि खोलिदिन्छु, यहाँ आइज त। अब खुब खुब कपडा तान्ने होइन, यहाँ आइज, यहाँ आइज न, आइज आइज त आइज। अब कुरी कुरी भन्छस् न सबले। मोमो गयो झिके तँसँग छ मोमो। आमा सिमासले राखेको छ है मोमो।
अनि तिमी के पारा हो छोरो? You are in vlog.